खेल्छस्?
खोला हातले।
तँलाई हाले। खेल्छस्? तँलाई हाले हात खेल्छस्? खेल्छस्? हँ? खेल्छस्? खेल्छस्? हँ? रन्डीको छोरो। हँ?
धन्यवाद, सबलाई नमस्ते।
जय दाई, यो चाहिँ बिच सडकमा दिन दहाडै एकजना कार चालकले चाहिँ मोटो भ्लगर दुईजनामाथि हातपात गरेको भिडियो सामाजिक सञ्जालमा यतिखेर छताछुल्ल आइरहेको छ। तपाईँले हेरिसक्नु भएको होला। यो जस्तो रङ साइडबाट आएको देखिन्छ कार चालक, तर यतिखेर दबङ शैलीमा आएर दुईजनालाई कुटपिट गर्यो। यो विषयमा तपाईँको के भन्नुहुन्छ दाइ? जय दाइ।
मैले पनि हेरेँ यो भिडियो, हिजोदेखि एकदमै भाइरल भइरहेछ।
एकदम हो,
अहिले जस्तै अस्ति 21 गतेको चुनावपछि बालेन शाह र रासोपा भाइरल भएको थियो नि, उनीहरूलाई समेत छाया पारिदियो केसले होइन।
एकदम हो, हो
उनीहरूभन्दा भाइरल यो तिनजना भइरहेछ क्या, एउटा गाडीवाला अनि अर्को दुईजना भ्लगरहरू।
हजुर हो, दुईजना भ्लगर हो
मैले भिडियो हेरेँ, त्यो पुरै हेरेँ होइन।
हजुर,
हेर्दाखेरि गल्ती सिधै त्यो गाडीवालाकै थियो होइन।
एकदम हो, रङ साइडबाट आइरहेको छु,
रङ साइड त भन्दिनँ म त्यसलाई होइन, ओभरटेक गरिरहेको थियो।
ओभरटेक गरेर आइरहेको छु,
तर उताबाट कुनै गाडी अथवा बाइक आइरहेछ भने थाहा हुँदा हुँदै होइन, ओभरटेक जबरजस्ती गर्नु हुँदैन के।
बाटो साङ्ग्रो रहेछ फेरि,
बाटो साँग्रो खुल्लै भए पनि गर्नु हुँदैन क्या, ट्राफिक नियमअनुसार त्यसरी त्यो बल मिचाइ गर्न पाउँदैन क्या।
एकदम हो,
यो त एकदम त्यो नेताहरूको झोले झाम्टेहरूले यो ठेकापट्टामा बल मिचाइ गरेको जस्तो लाग्यो कि मलाई त्यो त होइन।
एकदम एकदम हो, हो हो,
उस्तै हो नि, त्यो राइडरले अलिकति नचलायो भए तिनीहरू ती स्पोर्ट डेथ हुन सक्थ्यो, किन गाडी पनि स्पिडमा थियो, बाइक पनि स्पिडमै थियो होइन।
हुन सक्थ्यो हो हजुर हो,
अनि एक त उताबाट बाइक आएपछि होइन उसले ब्रेक हान्नु पर्थ्यो, त्यो ओभरटेकलाई एकछिनलाई रोक्दा भइहाल्थ्यो।
रोक्दा भइहाल्थ्यो,
5 मिनट चाँडै पुगेर के हुन्छ भने, घर जान लाग्यो भए पनि 5 मिनट अगाडि पुगेर के गर्ने हो र होइन।
त्यही त भने हो,
अफिसै जान लाग्यो भने पनि होइन 5 मिनट अगाडि जाँदैमा के ऊ नापिने होइन।
एकदम हो,
गर्लफ्रेन्डै भेट्न जान लाग्छ भने पनि होइन 5 मिनटले केही फरक पर्ने होइन होइन।
केही बित्दैन,
किन हतारकै मान्छेहरूलाई नेपालमा मान्छेहरूको काम छैन भन्छन्, बेरोजगार हामी धेरै छौँ भन्छौँ, तर यहाँ बाटोमा सबैभन्दा हतार चाहिँ हामीलाई नै भइरहेको हुन्छ क्या।
हो, सबभन्दा बढी हतार उनीहरूलाई हुन्छ, एकदम
र त्यो हेर्दा मैले सिधै भन्ने गाडीको गल्ती छ, र अर्को गल्ती चाहिँ होइन उल्टो कुट्यो पनि के,
त्यही त भने, मुख छाडेको छ, गाली गलौज गरेको छ,
गाली गरी गरी होइन अब घरमा बसिरहेको त्यो भ्लगरको आमाहरूको के दोष होइन।
त्यही त हो, दिदीबहिनीको के दोष हो,
राका बान भनेको छ, रका बान भनेको छ, म्या भनेको छ होइन। आमा चट्याङ हेर,
एकदम चटेको मुख आकाश पनि रिसाउनु थाल्यो दाइ,
म सँगसँगै आकाश पनि रिसाइरहेछ।
त्यही त हो,
त्यो गर्नुहुन्न क्या, धेरै बल छ भन्दैमा होइन। त्यो दुईजना भ्लगर यसो हेर्दाखेरि लिखुरे रहेछन् केटाहरू त केटाहरू होइन।
हो हो हो
तिनीहरू त त्यही धेरै भयो 20-22 वर्ष, एउटा 25-27 वर्षको थियो होला।
हजुर हो,
तर त्यो कारवाला यसो अनुहार हेर्दाखेरि होइन कहाँ 35-50 नआएछ के त्यो अनुहारको चौरी हेरेर थाहा हुँदैन,
35 को देखिन्छ, 50 नयाँ छ है, हो हो, हो
तर बल उइसा बढिरहेछ।
एकदम हो,
त्यो कार चलाउने मोरोले पहिलाको अर्ग्यानिक खानु पाएको थियो, अहिलेका केटाहरू होइन विकासे हुन्छन्। त्यो कारवाला लोकल पऱ्यो, अनि एक्लैले गोद्यो, गोद्न पनि नराम्रो गोद्यो।
त्यही त, गोद्या गोदे निर्घात पिटपाट गरिरहेको छ है,
पहिला त निरात नभनौँ, त्यतिको किक मैले हान्न पाउने भने म मारिदिन्छु,
है मान्छे ढल्छ,
मारिदिन्छु भने 15-16 किक हानेको छ, ओपनली झापु हानेको छ।
हानेछ हो, हो, क्यामेरा स्यामेरा फुटाएको छ, बाइक साइक तपाईँको ढल्ने गरी हानेको छ, हान
त्यस्तो ओपन हात न कसैले छेकेको छ न रोकेको छ, ओपनली हानिरहेछ क्या।
हो त्यही त बिचरा एकदमै हो डरपोक भन्ने जस्तो नै देख्यो कि एक किसिमबाट,
त्यो मान्छे नि, त्यो गाडीवाला नि मान्छे मात्र ज्याङ्गो रहेछ क्या। त्यो मान्छेलाई कति कुट्या भन्छ कि के पनि होइन त्यो।
होइन तर
त्यत्रो ओपन हान्न पाउँदाखेरि होइन मैले हान्ने भयो भने त होइन, योभन्दा अगाडि अर्को ग्रुप थियो तिमीहरूलाई थाहा छ नि, उनीहरूले यही बारेमा इन्टरभ्यू ल्याएको थियो।
ए हजुर
त्यो ग्रुपमा सबैभन्दा ज्याङ्गोको हाम्रो टिभी बुढा थियो कि उसलाई लगाइछु तल म एकचोटि होइन छुन्छु मात्र, तल म पुग्लो ढालिदिन्छु भने होइन, क्यामेरा अगाडि मानेन, क्यामेरा अफ भएपछि दाइ कस्तो देखाउनु त भने होइन, मैले यति टच मात्र गर्दा चाहिँ पुग्लो ढल्यो।
डिबीबाट त के हो है, हो हो हो,
हामी त कहाँ हान्दा के हुन्छ हामीलाई थाहा भएको मान्छे हो क्या।
अनि तपाईँ टेक्निकल्ली रूपमा तपाईँ अब सिक्नु भएको छ होइन?
अनि त्यो अब त्यो अर्को गाडीवाला मान्छेले होइन निर्घात कुटाइ चाहिँ भन्दिनँ होइन, त्यसलाई कस्तो कुटाइ भन्छु म थाहा छ।
हजुर हजुर,
त्यो गाउँतिर पहिला पहिला होइन एउटा जड्या लोग्ने हुन्छ नि, त्यो जुवाडे नम्बर 1 जुवाडे, नम्बर 1 जड्या लोग्ने घरमा आएर होइन जुवा हारेको जोसमा, रक्सीको जोसमा होइन साइली माइलीसँगले त्यो तिघ्रा ठटो नदिया जोसमा घरको स्वास्नी छोरी स्वास्नीलाई कुट्छ नि, त्यो शैलीमा कुट्यो क्या।
हजुर हजुर हो, हो त्यही शैलीमा कुटिया छ है, होइन, तपाईँले यो भन्दै गर्दा नि दाइ म अलिकति यहाँ स्पष्ट पारिदिन्छु।
ल अब यो सिधै होइन, अब अनि के अरे होइन त्यो भयो। अनि मलाई यो भिडियो हेर्दाखेरि एकछिन त मलाई हाँस उठेको थियो क्या। त्यो भिडियो मैले सुरुदेखि मान्छेले कुटाइ खाएको मात्रै हेरेँ होइन, मैले चाहिँ त्यो भ्लग पुरै हेरेको छु क्या, पुरै हेरेको छु।
त्यही त हो, त्यही भाइरल भइरहेको थियो।
त्यो युट्युबमा हालेको छ होइन।
ए युट्युबमै हालेको छ है दुईजना केटाले। हो हो
अनि मैले हेरेँ, अनि हेर्दाखेरि के छ नि त गाडीकै गल्ती देखिन्छ, एउटाले नखिचे नि अर्कोले चाहिँ खिचाएर रहेछ क्या।
हो हो, पुरै खिच्या छ। हो हो
त्यो क्यामेरा अन नभए चाहिँ होइन फेरि गल्ती कसको पनि छुट्याउनु गाह्रो हुन्थ्यो, कुटाइ कुटाइ हुन्थ्यो।
हो, कुट्या कुटे हुन्थ्यो नि बिचरा।
त्यो भिडियो भएर गल्ती गाडीवालाको देख्यो। अनि गाडीले पेलेर ल्याउँछ, त्यो केटो राम्रै राइडर रहेछ, उसले छलायो क्या।
हो, रोकेपछि उसले पनि गाली दिन्छ फेरि।
र गाडीले त हान्छु नै भनेर होइन, उसले ब्रेक पनि हानेको छैन, झन् एक्सिलेटर दबाइरहेछ क्या गाडीवालाले।
एकदम हो,
अनि त्यो भिडियो हेरिरहेको थिएँ, अन्त केटाहरूले बाइक रोक्यो, अनि यिनीहरूले मुख छोड्यो, छोड्न चाहिँ फुच्चेहरूले अनि रकापान राकापान मा मु सब बोल्यो होइन, जाउँ जाउँ ठोकौँ भनेर गयो तिनीहरू।
त्यही त, त्यही त, सुरुमा त छोड्यो।
अनि मैले के सोचेँ भने भिडियो हेर्दै जाँदा होइन, अब गाडीवालाले भेट्ने भयो डराउँछ भन्ने सोचेँ क्या।
ठोक्छ कि क्या हो भन्ने हो।
जोसेर गएको थिएँ। अनि मनमा चाहिँ के सोचेँ भने होइन, त्यो गाडी चलाउने मान्छे केटी चाहिँ नपरोस्, बुढो मान्छे नपरोस् भन्ने सोचेँ कि, किन केटाहरू त जोसेर गएको थिए कुट्नलाई।
हो हो, त्यही त।
अनि त्यहाँ गयो, त्यो गाडीवाला ओर्लिसकेको रहेछ। अनि त्यसलाई दिएपछि मनमा के हो भने मान्छे ज्याङ्गै रहेछ, यसो जिउडाल हेर्दाखेरि होइन त्यो भ्रष्टाचारी नेताको झोले जस्तो देखिन्छ नि यस्तो केटा होइन, बराबर होला भन्ने सोचेँ मैले।
अब सिन उल्टो हुने जस्तो देख्नुभयो तपाईँले।
यिनीहरू दुईजना छन् केटाहरू, जो कम्पिटिसन फाइट हुन्छ भन्ने सोचेँ कि, त्यहाँ त उल्टो भयो, झ्याममा दिइहाल्यो त्यो त।
दुईजना छन् हो। त्यही त, एक लौटी हो।
अनि सरी सरी दाइ भन्न थालिहाल्यो। अनि अर्को केटा जङ्गियो नि त उतापट्टिको, ओइ कसलाई हात हाल्यो भनेर ओर्लिहाल्यो नि त।
हो हो, त्यही त, हो हो हो।
ओर्ले यो चाहिँ कडा रहेछ यो केटा भनेर होइन, अब यसलाई चाहिँ ठोक्ने भयो भन्ने सोचेँ कि मैले, बुढोले भेट्ने भयो आज भन्ने सोचेँ। त्यसलाई त झन् स्वास्नी कुटाएको जस्तो चढा लोग्नेले स्वास्नी कुटाएको जस्तो रिङ्गाई रिङ्गाई के
लगटी लगटी कुटी के।
रिङ्गाएर क्या एक राउन्डै खायो नि बाटो। मोटरसाइकल यताबाट, त्यसको मोटरसाइकल यताबाट हान्न थाल्यो चाकै चाकमा, वरिपरि घुमाएर ल्यायो। त्यही पनि सरी भन्छ, म त छक्क परेँ है, उल्टो भयो खेल त।
त्यही त।
अनि त्यो चाहिँ मलाई दुःख लाग्यो क्या।
डरपोक जस्तै देखियो नि एक हिसाबले भन्दाखेरि होइन,
त्यो केटाहरूले चाहिँ अलिकति आफू सरकै मान्छे हो भने चाहिँ कुट्ने भनेर गएको थिए तिनीहरू।
गएको थिइन्। हो
तर त्यहाँ हेर्दाखेरि ज्याङ्गो देख्यो, त्यो टिकटकतिर आउँछ नि त्यो सानो माया ला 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 भन्दा यो चाक ठडाउँदै नाच्छ नि केटाहरू, त्यो टाइपको केटा थियो हेर्नु नि त्यहाँ, सम्झिने टाइपको केटाहरू थियो।
हजुर हजुर, ए काभ्रेली सम्धि टाइपको भन्नुभयो तपाईँले।
ड्रेसअप हेर्दाखेरि के त्यो केटाहरूको साँचो भयो।
एकदम हो हो,
अनि त्यसपछि तिनीहरूले हात उठाउनु त के मुखसँग छाड्नु सकेन त्यसपछि होइन।
एकदम हो। होइन हजुर,
तर यो घटनाले यो तिनैजना भाइरल भए। यिनीहरूले होइन अरबौँ सम्पत्तिले किन्न नसक्ने चिज यी तिनटाले पाइसके।
पाइसक्यो हो,
अब त्यो केटा त के भन्नु, त्यो 50 नाइसकेको मान्छे हो,
एकदम हो। अनुप लामा भन्ने कुरा नगरकोटको अनुप लामा रहेछ।
मैले थाहा पाइसकेँ।
हो हो,
त्यो केटा पनि सबले चिने होइन। न त तिमीले भन्यो भने अनुप लामा भनेर, तिमीलाई हिजोसम्म थाहा थियो कोही अनुप लामा छ भनेर?
हजुर हो, थाहा थिएन नि कहाँ हुनु।
तिमीलाई अनुप लिम्बू चाहिँ थाहा थियो होला, गोल्डन नेपालको पत्रकार होइन। अनुप लामा भन्ने कोही छ नि थाहा थियो?
थिएन।
मलाई थाहा थियो? थिएन नि त। यो घटनाबाट यो केटा अनुप लामा हो कि के लामा हो मलाई थाहा छैन, होइन नाम चाहिँ मलाई थाहा छैन।
हजुर हो हो,
उसलाई नचिन्ने मान्छे अब कोही पनि रहेन। अनि यो दुईवटा भ्लगर यिनीहरूको मैले त्यो यिनीहरूको युट्युब पनि भिजिट गर्न गएँ क्या, के रहेछ भनेर होइन।
झन् फेमस हुने भयो।
सयौँ भिडियो हालेर चाहिँ होइन 50 भ्यू, 60 भ्यू,
ए भर्खर सुरुवात गरे रहेछ।
800-900वटा भिडियो छ भर्खर सुरु गरेर।
ए तर भ्युज खडेरी।
800 भिडियो हाल्नलाई के भने 5-6 वर्ष लाग्छ। तिमीले पुरा भिडियो हेरेर रहन्छ। त्यो भ्लगर त्यो पुरा हेर न, उसले युट्युब सुरु गरेको 6 वर्ष भयो अरे।
ए
बिचमा कहिले ह्याक हुने, कहिले के के त्यो एडसेन्समा खराबी आएर के के भइरहेको छ, 5-7 वर्ष भइसकेको छ यिनीहरूले चलाएको।
समस्या आउने। हजुर हजुर,
200 भ्युज कटाउन सकेको रहन्छ।
अनि गइसक्यो।
अब यो लाखौँ लाख भ्युज।
हो हो,
अनि यो तिनैजना केटाहरू चाहिँ एकै रातारात भाइरल के।
एकदम हो।
मान्छेहरू चिनिनको लागि मान्छेहरू करोडौँ खर्च गर्छन्। उदाहरणको लागि फिल्म अहिले 5 करोड घटी फिल्म बन्दैन, 5 करोड हालेर महिनौ वर्षौँको मेहनत लाएर किन कसैले दुई चारजनाले चिन्ला कि भनेर होइन।
बन्दैन, एकदम हो,
यिनीहरू त कुटेर कुटाइ खाएर भाइरल भयो क्या।
भाइरल भइदियो।
तिनटैलाई बधाई छ। त्यो कुट्ने केटा नि भाइरल, कुटाइ खाने केटा नि भाइरल।
पनि भाइरल, घाटा छैन यसमा त।
तिनीहरूले अहिले यिनीहरूको सिकेर नेपालमा त यस्तै फलो गरिहाल्छ नि त। अब हेर्दै जाऊ होइन, हजारौँ भिडियो आउँछ यस्तो। अब तर त्यो चाहिँ नटक के अरे नक्कली नौटङ्की आउँदैछ। अघि भर्खर मैले एउटा भिडियो हेरिसकेँ, यस्तै बाइकमा ठ्याक्क जान्छ होइन, इन्जिनियर सम्बन्धी खै के भिडियो, त इन्जिनियर होइन, के भन्छ कसले के भनेर त हानाहान गरिरहेछ क्या।
त्यही त है।
यही भाइरल हुनलाई, तर अरूले चान्स छैन अब। एक दुईवटा फेरि भाइरल होला।
ए अँ
नेपालमा त जे ट्रेन्ड आयो त्यसलाई फलो गरिहाल्छ क्या।
अँ होइन
यहाँ बानेश्वरमा एउटा तिमीले मोमो पसल खोल्यौ, तिम्रो भयङ्कर चल्यो भने ऊ मदनले नि मोमो पसल खोल्छ, मन्जुले नि खोल्छ, मैले नि खोल्छु, आशिषले नि खोल्छ, ज्याक्सनले नि खोल्छ, सब अनि हेरे अरे क्या।
अँ हो नि अँ
अब यिनीहरू भाइरल भएको देखेर सबै नक्कली फाइट खेल्न थालिरहेछ कि।
अँ
पहिला 4-5 वर्ष अगाडि यहीँ बानेश्वरकै घटना हो, पुण्य गौतम र मेरो इन्टरभ्यू भइरहेको थियो।
हजुर ए अँ
अनि त्यहाँ पुण्य गौतमले खै के के कुरा गर्यो, मलाई रिस उठ्यो।
हजुर हो।
हाम्रो इन्टरभ्यू लिँदा लिँदै हाम्रो हानाहानै पऱ्यो कि, रियलमै पऱ्यो।
ए रियलमै है? अँ अँ
त्यही भिडियो त्यही अहिले मैले अनुप लिम्बूको नाम लिएँ नि, गोल्डन नेपालमा कति हप्तासम्म ट्रेन्डिङमा पर्थ्यो कि।
हजुर हो। अनि
त्यसपछि सबैले नक्कली झगडा गर्न थाले त्यहाँ।
ए प्लानिङमा अँ
त्यो अभियन्ता भन्ने नि फाइट खेलिरहेछ, समाजसेवी भन्ने नि फाइट खेलिरहेछ, युट्युबर नि फाइट खेलिरहेछ। किनभने त्यो पुण्य गौतम र मेरो भिडियो भाइरल भयो, तर त्यो फेरि फेक थिएन, त्यो रियल थियो।
त्यही त हो। हजुर हो हो।
मान्छेले चाहिँ अहिले पनि त्यो तिमीहरूले मिलाएर गरे है भन्छ क्या।
अँ
भुत्राको मिलाउनु भोलिपल्ट गौशालामा रिपोर्ट हालेर चौकीमा जानु परेको थियो म।
ए पछि मात्रै केस मिल्यो अब।
अनि पुण्य गौतमलाई किन कुटिस् भनेर मलाई पुलिसले बोलायो।
अँ अँ
त्यस्तो भएको त्यो बेला मेरो खै कुन फिल्मको रिलिज पनि थियो फेरि।
ए त्यही बेलामा है?
सार्वजनिक ठाउँमा क्यामेरा 50वटा राखेर पुण्य गौतमले मलाई माफी मगाएको छ के कुरा अरे, त्यही काण्डमा।
अँ ए तपाईँले माफी माग्नु भएको छ?
त्यो बेला मेरो धुम्फो होला, धुम्फो भन्ने फिल्म चलिरहेको थियो, त्यही दिनदेखि चल्न पर्ने, गौशाला चौकीले बोलाउँछ।
ए अँ
धुम्फो चाहिँ फेरि यो 3-4 वर्षको लकडाउन पछि हल खोलाको फिल्म के मैले कसैले फिल्म चलाउनु मानेन, ल मेरो फिल्म रहेछ भनेर मैले चलाउनु दिएँ कि।
ए हो हो हो। ए त्यही बेलामा परेको तपाईँको।
अन्त त्यसको अघिल्लो दिन पऱ्यो
कतिले जयकिशनले फन्डा गर्यो पनि भन्यो होला नि त अब फिल्म चलाउनलाई।
भने, तर होइन किनभने अघिल्लो दिन भएको थियो त्यो धुम्फोकै इन्टरभ्यू भइरहेको थियो क्या, 50वटाभन्दा बढी मिडिया थियो।
ए ए त्यही ठाउँमा धुम परिहाल्यो।
त्यो धुमको पब्लिसिटी गर्नको लागि मेरो प्रेस कन्फरेन्स थियो।
ए
अब पुण्य गौतमजीलाई क्यामेरा देखाएको त्यत्रो, उहाँ पनि आएर बसिदिनु भयो कि त्यहाँ, म पनि बोल्छु भनेर आएर पर्नुभयो।
अँ ए हजुर हो, क्यामेरा फ्रेन्डली हो उहाँ त फेरि।
क्यामेरा फ्रेन्डली मान्छे, मेरो त धेरै कुरामा गुरु पनि हो होइन, ठिकै छ भन्ने भयो।
हो अँ
त्यो बेला फेरि म हल्का दिन्थेँ पनि होइन।
हजुर हजुर हो।
अनि त्यसपछि इन्टरभ्यूमा उहाँले धुम्फो म हेर्दिनँ के के भन्दा हाल्यो, सिलौटोमा भएको घटना क्या।
ए हजुर हो
त्यत्रो 200जनाभन्दा बढी मिडिया छ, सबलाई त्यहाँ खाजा नास्ता दारू पानी सब व्यवस्था मैले गरिरहेको छु।
हो नि। हजुर हो।
ऊ बिचमा आएर म फिल्म हेर्दिनँ भन्छ, किन हेर्दिनँ भनेर समय आएर दिइहाल्यो कि।
अँ है
अनि भोलिपल्ट अब पुलिस कहाँ बोलाउँछ, फिल्म चल्ने आजैबाट फिल्म चल्ने छ।
त्यही त हो।
अनि त्यसपछि पुण्य ल जे हुनु भइहाल्यो होइन, अब यो छोडिदिउँ कुरा, मेरो आजबाट फिल्म रिलिज छ, यो लफडा नगर्नु भनी मैले फोन गरेँ।
अँ अँ
के भन्छ पुण्यजी, तपाईँले त्यत्रो 50वटा क्यामेराको अगाडि मलाई हात हाल्नु भएको छ, 50वटा क्यामेराको अगाडि माफी माग्नुपर्छ भन्यो।
अँ पर्छ भन्न थाल्यो हो।
ल त्यसमा अक्षरनारायणमा मुन्टी भनेर बोलाएँ मैले।
अँ
त्यहाँनिर पहिलो दिन चले क्यामेरा टन्नै थियो, हाम्रो हेमराज थापा, हाम्रो ज्ञानेन्द्र साई सबलाई फिल्म हेर्न बोलाएको थिएँ कि मैले।
हजुर हो। ए अँ अँ
हाम्रो सोम शर्मा अहिलेको सांसद, हेमराज थापा त हार्यो क्यारे, जित्नुपर्ने मान्छे हो हार्यो, उनीहरू पनि आएको थियो होइन, शर्मिला वाइबा सबै थियो कि त्यहाँ।
ए हजुर हो हो। हेमराज थापा हार्नुभयो। हजुर हो हार्नुभयो।
सब क्यामेराको अगाडि फिल्म सुरु हुन लागिसक्यो, पुण्य गौतम मलाई माफी माग्नु पऱ्यो भनिरहेको छ।
अँ
त्यत्रो क्यामेरा अगाडि पुण्यजी मलाई माफ गरिदिनुहोस् भनेर मैले माफी मागेपछि ल ठिक छ अब हामी फिल्म हेर्न जाउने अरे पुण्यजी।
ए फेरि फिल्म हेर्न जानुभयो।
अनि त्यसपछि मिलाएको। अनि त्यो घटनापछि होइन हजारौँ फाइट आयो कि युट्युबमा।
एकदम एकदम हो।
अनि त्यसको यस्तै फाइटकै कुरा गर्नुपर्दा टिकटकमा मेरो म सुरु सुरुमा 5-7 वर्ष अगाडि लाइभ आउँदाखेरि त्यहाँ पनि मेरो गुरु पुण्यजी नै हो है, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हो। ए अँ हजुर हजुर अँ
उहाँले मलाई त्यो टिकटकबाट यसरी पैसा कमाउन सकिन्छ भनेर उहाँले सिकाएको हो कि मलाई।
उहाँले सिकाउनु भयो। ए अँ
अनि त्यही ताका राज गुरुङ भन्ने अनि हाम्रो ओली किङ अनि फ्यामिली प्रेम फरेभर भन्ने आइडीहरू थियो कि, उनीहरूसँग मेरो पऱ्यो।
हजुर हजुर अँ
उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्थ्यो कि।
ए लाइफमै पऱ्यो तपाईँको।
त्यो बेला कट्टर दुश्मनी हाम्रो लाइभमा तत्तर मम रकाबान रकाबान लापु सबै भन्ने थियो होइन।
अँ अँ
मेरो पहिलो आइडी कार्ड त्यही बेला त हो नि बिहान भएको।
डिक्सनेरीमा नभएको जति सबै तपाईँहरूले बोल्न थाल्नुभयो।
अहिले चाहिँ मेरो सबै मेरो जिग्री दोस्त हुन् है अहिले।
ए अँ
अनि त्यो बेला होइन अहिले के अरे त्यो पाकिस्तानी एउटा टिकटकर छ युसुफ भन्ने होइन, उसकोमा 1,20,000 भ्युज हुन्छ के के भन्छ होइन।
हजुर हजुर अँ
त्यो बेला मेरो होइन एकैचोटि 3.5 लाखभन्दा बढी लिएर छ कि एकैचोटि भ्युज के।
अनि लाइफमा त्यही बेलामा।
राज गुरुङ र मेरो झगडा पुरै, फेरि झगडा पनि होइन अगाडि भए त खाटाखाटी हुन्थ्यो,
अँ
तर उनीहरूको मेरो लागि उनीहरू फोनमा उनीहरूको लागि म फोनभित्र त्यही पनि होइन, के के मुख छाड्यो छाड्यो होइन, 3.5 लाख क्रस भएको एक घन्टासम्म,
हो नि। अनि एक घन्टाभित्र
एक घन्टासम्म भने नन स्टप 3.5 लाख र 3.5 लाख भने
ए कन्टिन्यू। ए नन स्टप नहटाइकन हेरे हेरी गयो सबैले।
त्यो भने मतलब त्यो एभरेज भ्यू, टोटल भ्युज भने त्यो करोड माथि जान्छ। अनि यति मुख छाड्यो यति मुख छाड्यो, त्यो बेला मेरो पहिलाको आइडी ब्यान भएको त्यही बेला, सायद राजको पनि त्यही बेला ब्यान भएको लाग्छ मलाई, नभए पहिलाको त 6.7 मिलियन थियो मेरो फलोवर, अहिले नयाँमा नि 7-8 लाख त पुऱ्याइसक्यो।
ए हजुर हजुर। ए कम्युनिटी तपाईँको चाहिँ ऊ लाग्यो तपाईँहरूलाई।
खै के के लाग्यो त्यो बेला थाहा थिएन होइन, मेरो ब्यान भयो, त्यसपछि फेरि नयाँ आइडी खोलेँ अनि त्यो अहिले चलाइरहेको छु होइन। अनि त्यो झगडा हिट भएपछि होइन हरेक दिन हजारवटा झगडा हुन्थ्यो है टिकटकमा, कुरा मिलाएर अहिलेसम्म हुन्छ, अहिलेसम्म हुन्छ त्यो ट्रेन झगडा गरे जस्तो गर्ने के, गिफ्टरहरू फकाउनुलाई के
ए अरू अरूको अहिले पनि छ है त्यो ट्रेन्ड। ओहो ए तपाईँले चटक्कै छोड्नुभयो, अरूले ट्रेन्ड पछ्याउनु थाल्यो अब।
ट्रेनहरूले गरिरहेछ, ठिक छ पैसा कमाउँछ भने गर्दा हुन्छ भने मतलब। अब यो अहिलेको बाइक घटनाले, यो गाडी र बाइकवालाको घटनाले दुई चारवटा त आजैबाट आउनु थालिसक्यो। ए त इन्जिनियर भन्दै दिइरहेको थियो,
त्यही त नि है, हान्न चाहिँ रियलमै हान्या हो, तर उनीहरूको सेटिङमा गरेको कुरा हो यो।
अँ भयो अहिले भर्खर मैले सेटिङमा गएर त्यत्तिकै थाहा हुन्छ नि।
त्यही त हो।
अनि अब यो तिनजना के के लामा अरे,
अनुप लामा
अनुप लामालाई पनि बधाई छ, त्यो दुईवटा भ्लगर भाइहरूलाई पनि बधाई छ।
भ्लगरवाला। हजुर हो।
कुटाइ खाए पनि तिमीहरू हिट भयो, कुटेर पनि अब पुलिसले खोजिरहेछ भनिरहेछ होइन, खोजे नि यो कुटकाटको केस खासै होला त मलाई लाग्दैन।
हजुर हजुर। दाइ अलिकति यहाँ सिरियस कुरा आयो, के छ भने एउटाको ढाँड दुख्ने अवस्थामा छ अरे भने अर्काको चाकको हड्डी नै दुख्ने गरी चाहिँ त्यहाँनिर ऊ भयो भन्ने खालकोहरू अवस्था त्यस्तो रहेछ भाइहरूको।
यो तिमीले त्यो फेसबुकै न्युज हेऱ्यौ, त्यो आफ्नै भाइले तिमीले पुरा भिडियो हेरेर हिँड्छौ क्या, त्यो भाइले पछि भनेको छ कि त्यही भ्लगमा,
हजुर।
राकाबालले चाकै फुट्ने गरी हानेको भनेर दिएको छ क्या, उसैले भनेको छ नि।
ए अँ ए
त्यो 15-16 के खाछ चाक त दुखिहाल्छ नि, तर भाइ नामर्द रहेछ, मर्दले त अरूको चाक पो दुखाउने हो त, आफ्नै चाक दुख्यो भनेर भन्ने हो त होइन।
त्यही त नि हो। त्यही त नि हो।
तर यसमा फरक चाहिँ के भइदियो भने त्यो गाडीवाला अलिकति एजेड थियो, त्यसले जे पनि अर्ग्यानिक खानु पाएको थियो,
त्यही त, बल निकालिहाल्यो।
हाम्रो पालासम्म अर्ग्यानिक खानु पाउँथ्यो क्या।
त्यति पावर चाहिँ रहन्छ फेरि, तपाईँले अघि सुरुमा पनि भन्नुभयो उसको पनि त्यति पावर चाहिँ रहन्छ।
आँटलाई त मान्नु पऱ्यो नि त, दुईजना केटा हुँदा हुँदा हान्नु नसक्ने त्यो गाडीवालाको आँटलाई त मान्नु पऱ्यो नि त। एक त उसको आफ्नै ठाउँ रहेछ, अपने इलाके में त कुत्ते भी शेर होते भनेर हिन्दी फिल्ममा डायलग आउँछ त, आफ्नो एरियामा कुकुर पनि शेर हुन्छ अरे क्या, होसियार कुकुरहरू।
एकदम हो एरिया। हजुर हो।
एक त त्यो प्लस थियो, अर्को कुरो त्यो गाडीवाला पनि बाठो, दुईजनालाई हेर लेखुरै थिए यही बेला हो।
अनि सुरु गरिहाल्यो एट्याक।
अनि अर्को त्यो मान्छे बाठो रहेछ क्या, त्यो अनुप लामा भन्ने, तिमीले अनुप लामा भन्यो मैले नाम भन्ने, फेरि होइन रहेछ भने फेरि तिम्रो जिम्मेवारी।
हजुर हो हो, होइन पुष्टि नै भएको छ।
त्यो बाटो कसरी भने होइन, दुइटै भ्लगर देख्यो त्यसले, गोप्रो हालिरहेको, हेलमेटमा यहाँ चिउरोमा लगाएको हुन्छ नि त, यही बेला हो भाइरल हुने भाइ भन्दै त्यहीँ हानेको त्यसले।
हजुर हो। ए हो, त्यसले ताकेर त्यहीँ हानेको छ होइन, झर्ने गरी हानेको छ,
त्यहीँ होइन, भ्लगरले झरी गरी कहाँ हानेको छ, झरी गरी हानेको कसले खिच्यो भिडियो, उसले त्यो केटा बाठो रहेछ त्यो, यिनीहरू दुइटालाई कुटी भने यिनीहरू भ्लगर हुन्, मलाई समेत भाइरल बनाउँछ भनेर हानेको क्या, त्यसले कुट्यो त्यसरी हो।
खिच। ए त्यही भनेर हात हाले हो। ल कुरो यहाँनिर रहेछ यसो भए।
अनि कुट्याखेरिले किन हाले, तिमी हामी भए लाजले त्यो भिडियो डिलिट हान्थ्यौँ,
त्यही त, कुटै खाइरहेछ, यत्रो खाइरहेछ, किन हाल्थ्यो होइन?
उनीहरूले हाल्यो किन, उनीहरूलाई पनि स्वार्थ छ, दुइटैले हालेछ, उनीहरू स्वार्थ के छ भने 5-7 वर्षदेखि भ्लग बनाइरहेछ, साला 200 भ्युज 50 भ्युज आइरहेछ, यही हो मौका ठक भनेर उनीहरूले पनि हाले, यो तिनैजनालाई फाइदा छ।
दुइटैले हालेछ, फेरि दुइटैले हालेछ। अनि
तर अब यहाँ सब फेरि यो फेसबुके न्युज, यो सामाजिक सञ्जाल न्युज त्यही हो, आडे हुन्छ होइन, आडे होइन त्यही हुन्छ होइन, आडे होइन।
महा हजुर हजुर हो, त्यो त आँडे होइन दाइ, त्यो आँडे होइन है, त्यो चाहिँ आँडे होइन
अनि ट्याक्क आवाज आएको थियो कहाँ हो,
होइन, त्यो उ तल खसिया हो, त्यही केही होइन, केही होइन।
ए त्यही त म त के बिग्रेछु भनेर, आडे होइन त्यही हुन्छ होइन,
अँ आँ आँडे भनेर त्यो देखाउनु भयो नि त, के देखाउनु भयो त्यो?
होइन आडे भन्दा ट्याक्क आवाज आयो, म त यहाँ के भएछ भनेर आडे होइन त्यही हुन्छ भन्दै के गएको त छैन हेर है,
ए होइन, तपाईँले प्रश्नै देखाउनु भयो त अनि अब त्यसरी युज त नगर्नु नि त अब यो
अनि उसको माइक मदनको माइक हो कि भनेर हो कि।
झऱ्यो कि भनेर हेर्नु भयो हो। ए आँडे होइन त्यो,
अनि के अरे कोहीले भन्छ समाएर, कोहीले समाएर के नै गर्छ होइन, ट्राफिक रुलको एउटा जरिवाना तिराउला बेलाइनमा आयो भनेर अनि मान्छे कुट्यो भनेर अलिकति ठुलो मुद्दा लाउने हो भने होइन, अभद्र व्यवहारको लाउन सकिन्छ।
त्यही त, सामान्य कुटपिटको कुरा हुन्छ। त्यही त, त्यो भनेको अब 28 दिन हुन्छ, 7 दिनमा त्यहाँ सिडिओले टाकाटुक्का मिलाएर 2-4 हजारमा पठाइदिइहाल्छ।
तर जिन्दगीभरलाई पुग्ने त कमायो नि त उसले नाम। अब त्यो मान्छे कुनै जुनसुकै बिजनेसमा जाँदा नि चिनेन भने म त्यही के त त्यो
फलानालाई ठोकेको।
बाइक बाटोमा कुट्ने दुईजनालाई जडा लोग्नेले सोझी स्वास्नी कुटे जस्तो कुट्ने मै त हो नि भनेपछि उसको काममा चाहिँ ए तपाईँ भनेर भन्दैन। अनि चिनिनको लागि फिल्मै खेल्नुपर्छ भन्ने जरुरी छैन भनेर म पहिल्यैदेखि भन्थेँ नि।
होइन,
चिनिनको लागि गायक गायिकै बन्नुपर्छ भन्ने छैन क्या, होइन?
छैन छैन, हो
अनि अब त्यो केटा रातारात हिट, पुण्य गौतम फिल्म खेलेर हिट भएको त होइन नि त,
भाइरल भयो। होइन होइन
कलौटे फिल्म खेलेर हिट भएको त, सामाजिक सञ्जालले हिट बनायो, बरु अहिले फिल्म खेल्दैछ।
होइन, हो। ए फिल्म पनि आउँदै हुन्छ।
कुर्सी डान्सवाली ऋतु फिल्म खेलेर भाइरल भएको होइन नि, अहिले अब ऊ पनि फिल्म खेल्दैछ।
होइन होइन, हो। अनि
त्यही भएर दिमाग चाहिन्छ। सौगात मल्लले भन्छ नि, बल होइन पसा दिमाग लगा दिमाग भन्थ्यो नि लुट भन्ने फिल्ममा।
दिमाग लगा।
त्यही भएर 5 करोडको फिल्म बनाएर हिरो बनेर भाइरल बन्ने होइन, ऊ यसरी भाइरल बनिन्छ।
अनि फोकटमा होइन, अन the spot.
तर अब होइन, अब सिरियस कुरा पनि गरौँ होइन, यो केसमा म त आफै कानुन पढाइ मान्छे नि हुँ होइन, म नभएको वकिल मात्रै हो।
एकदम हो। हजुर, हो हो।
यस्तो चिजमा फेरि यतिकै छोड्न नि मिल्दैन कि।
एकदम हो। दण्डहीन त मौलाउँछ दाइ, महाराजगञ्जमा घटना घट्यो नि।
त्यो पखन म भन्दैछु, त्यो गाडीले जसरी पेलेर ल्याएको छ नि, यस्तो पेल्ने मान्छेहरूको होइन लाइसेन्स खारेज हुनुपर्छ।
हो।
त्यो गाडीवालाको सबभन्दा पहिला लाइसेन्स खारेज हुनु पऱ्यो क्या।
एकदम हो हो,
अब बालेन सरकार आउँदैछ, कडा छ बालेन, लाइसेन्स खारेज हुनुपर्छ।
एक नम्बर।
किन थाहा छ? उसलाई यतिकै 2-4 हजार जरिवाना तिरेर छोड्ने हो भने होइन, अरू सबै गाडीवालाहरूले होइन त्यसरी नै पेलेर ल्याउँछ।
पेल्छन् पेल्छन्, एकदम हो हो
किन थाहा छ? एक त भाइरल हुन पाउने होइन, अनि जरिवाना गाडी चढ्नेलाई 2-4 हजार के हो त?
हो नि, हो नि,
अब त्यो गाडीवालाको गेटअप सेटअप हेर्दाखेरि होइन 2-4 करोडै केही होइन जस्तो लागिरहेछ त्यसलाई होइन।
त्यस्तै देखिन्छ। हो हो,
अनि यत्तिकै छोड्यो भने होइन, अनि बाइक चढ्ने मान्छे, साइकल चढ्ने मान्छे, सडकमा हिँड्ने मान्छेहरू, उनीहरू चाहिँ मान्छे होइन, किरा फट्याङ्ग्रा हो।
बाटोमै नहिँड्ने भयो। त्यही त हो।
अनि यस्ता मान्छेहरूको होइन सबभन्दा पहिला लाइसेन्स खारेज गर्नुपर्छ। किन ड्राइभर सिटमा बसेपछि होइन ऊ संयम हुनैपर्छ क्या।
एकदम हो,
पाइलट र ड्राइभर एउटै होइन,
एउटै हो। अनि
फरक यति हो कि एउटा आकाशमा उड्छ, एउटा धरतीमा उड्छ।
अर्को जमिनमा गुड्छ
प्लेन चलाउनुभन्दा उड्नुभन्दा अगाडि पाइलटले होइन 50वटा टेस्ट पास गरेर मात्र भित्र छिर्न पाउँछ क्या।
जानु हो हो,
तर हाम्रो सडकमा दारू खाएर पनि चलाउँछ, गाँजा खाएर पनि चलाउँछ।
एकदम।
अहिले मापसे चेकिङ हुन थालेपछि होइन प्राय मान्छेहरू गाँजा, अफिम, त्यो सुई सुई हालेर हिँड्दो रहेछ क्या।
ए भनेपछि चेन्ज गर्यो त्यो उसो भए।
यो त झन् विकराल स्थिति आउनु थालिसक्यो।
ओहो,
केटाहरू त्यही हुन्, केटाहरू पनि केटीहरू पनि होइन। मापसे त अब रेडबुल खायो भने त देखाउँछ अरे होइन, अनि रक्सी खायो भने त्यो हुन्छ।
त्यही त हो हो।
सबले गाँजा खान थाले, चरेस खान थाले, चरेस पोलेर कोही कोही गोटी खाने, कोही सिरिन्ज हान्ने, त्यो त मापसेमा पनि देखाउँदैन।
अनि देखाउँदैन अब त्यो चेक गर्नु। ओहो हो, एकदम हो।
यो त झन् डेन्जर होइन अब। त्यही भएर नियम कानुन एकदम लुप नभएको, लुप होल नभएको कानुन बनाउनु पऱ्यो क्या।
हजुर हो हो,
अब यहाँ यत्रो यदि त्यो मान्छे राइडर त्यो भ्लगर भए अलिकति बाटो भएर यता नमोडा भए त्यसको आन्द्रा भुँडी गिदी छरिन्थ्यो क्या।
जान्थ्यो, दुवैजना जान्थ्यो नि।
त्यस्तो स्पिडमा थियो क्या त्यो गाडी।
हो,
ओभरटेक गर्ने बेला अटोमेटिक गाडीको स्पिड बढी नै हुन्छ।
एकदम हो,
त्यही माथि रोकेर कुट्ने, त्यसकै बाउलेपना बाटो जस्तो।
एकदम हो। हो नि यति
ओके ठिक छ नि, ऊ त्यो त्यहाँको लोकलले, लोकल भने यो देश हो भाइ, तेरो बाउको मात्रै बाटो होइन।
हो नि,
अनि फुच्चीहरू त्यो लिखुरे फुच्चीहरूलाई कुटी भनेर होइन धेरै डनगिरी नपल्टी भाइ, त जोसुकै होस् त्यति ओपन हान्न पायो भने होइन म त मारिदिन्छु।
हो हो।
त्यही भएर लिखुरे भाइहरूलाई होइन, तिमी अहिले ल्यामानीमा तिमी सबैभन्दा ज्याङ्गो छौ नि वाइवा, तिमीलाई पनि अहिले डिबी लाग्छ, एउटा सानो ट्रिक सिकाइदिन्छु, टुच्च छुन्छु होइन तिमी पुग्नु है उताबाट ढल्छौ ल
जय जय होइन, यतिखेर उहाँको हाउभाउ हेर्दाखेरि हजुर हो, है,
होइन। अहिले तँ जाने मान्छे हो, बच्चै बेलादेखि के कोसिन कराते खेलेको मान्छे हो।
त्यो टेक्निक हुन्छ, त्यो टेक्निक हुन्छ। हो हजुर हो हो,
राजेन्द्र खड्कीले राँगो ढाल्यो भन्दा मान्छे हाँस्छ नि, थाहा छैन, दिमाग छैन अहिलेका यो बोइलर कुखुराहरूको। राजेन्द्र खड्कीले एउटा होइन क्या हजारौँ राँगा ढाले हो।
एकदम हो हो।
हामी बच्चा हुने बेलामा होइन, म काठमाडौँमा तर हेटौँडाको खबर यहाँ आइपुग्थ्यो क्या।
अनि
त्यो ट्याङ्की ड्राइभर, पहिला पहिला ट्याङ्की ड्राइभरहरू, ट्रक ड्राइभरहरू होइन, उनीहरूसँग हाम्रो चिनजान बढी थियो।
त्यहाँसम्म हल्ला थियो।
किनभने मेरो बुवाको होटल थियो,
ए ए त्यहाँ खाना आउँदाखेरि चर्चा हुन्थ्यो त्यहाँनिर भनौँ न, तपाईँले सुन्नुभएको थियो।
होटल व्यवसायमा हुनुहुन्थ्यो। पहिला हामी सिनामङ्गल हुँदा पनि होटल व्यवसाय नै हो, थानकोटमा पनि होटल व्यवसाय थियो, दुवै ठाउँमा क्या।
ए
अनि त्यहाँ झन् थानकोटमा त यो ट्रक ड्राइभर, अहिले जस्तो नाइट बसहरू कहाँ थियो हामी बच्चा हुने बेला, ट्रक ड्राइभर अनि त्यो सादा बसहरू चल्थ्यो।
त्यही त नि, हो नि। हजुर हो,
उनीहरूले भन्थ्यो क्या, हेटौँडामा बाबु राजा, पहिला राजेन्द्र खड्की होइन बाबु राजा, राँड हाल्छ भन्थ्यो क्या।
ए नाम बाबुराज। ओहो।
अनि अर्को त्यही बेला अर्को म बच्चा बेला सुने शिव समथिङ शिव ड्राइभर कि के भन्नेले होइन स्टेरिङ कुचाइदिन्थ्यो अरे,
ए त्यस्तो पावर हातमा है, काराकुरुक पारिदिने पुरै।
स्टेरिङ आएर कुचाइदिने अरे। हेटौँडाकै कुरा हो त,
अनि
हाम्रो होटेल भएर त्यो थाहा हुन्थ्यो क्या। अनि हेटौँडाकै कुराहरू चाहिँ अर्को एउटा विश्व क्रान्ति भन्ने थियो अरे डन, त्यो कुरा नि हामी सुन्थ्यौँ राजेन्द्र खड्कीको त्यही बेला सुने।
अह ए हजुर हजुर। अँ ए
अनि यो अहिले भ्लगर भाइको ठाउँमा यदि राजेन्द्र खड्की पऱ्यो भए त्यो गाडीवालाको बिजोग हुँदैन थियो,
पर्या भए हेर्नु होइन, अस्ति उहाँको गाडी एउटा सानो स्क्र्याच हुँदाखेरि कत्रो बवाल मचाउनु भएको थियो उहाँले, राजेन्द्र खड्कीले।
बवाल मचाउनु भएन। म उहाँले त एकदम संयमता अपनाउनु भयो, त्यो फुच्चेहरूलाई कुट्दा नि कुटेन, उल्टो उसको गाडी त्यत्रो 50-60 हजार 1 लाख 1.5 लाखै खर्च हुन्छ होला, त्यो समय छोडिदियो, आर्मीको छोरो रहेछ ल भनेर छोडिदियो उसले।
अँ खर्च हुन्थ्यो हुन्थ्यो एकदम। ए माफी दिएरै पठाउनु भयो है। हो
जाने मान्छेले त्यसरी माफी दिन्छ क्या।
एकदम हो हो।
राजेन्द्र खड्कीले त्यो बाइकवालालाई हान्दा त्यो पनि त्यस्तै लिखुरो थियो।
अनि उहाँ त फाइट मास्टर हो नि तपाईँको,
होइन होइन, त्यो राजेन्द्र खड्कीको गाडी हान्ने मान्छे फुच्चे के बाउको बाइक लिएर आएर छ, त्यो फुच्चेलाई एक सट राजेन्द्र दाइले हाने भए त्यो जिन्दगीभर उठ्दैन थियो।
त्यही त हो होइन राजेन्द्र खड्की चाहिँ। अँ अँ
मैले भन्नु खोजेको चाहिँ त्यो अहिलेको भ्लगरको ठाउँमा राजेन्द्र खड्की भए भए एक ठाउँमा अर्को बाइकमा ज्याकी चान भए भए के हुन्थ्यो,
अनि कारवालाको चाहिँ तपाईँको त्यहाँनिर हड्डी पत्ली एक हुन्थ्यो।
अनि के हुन्थ्यो त्यो?
अँ तर यतिखेर नि
अनि कम्पेयर गर न, राजेन्द्र खड्कीको 4-5 दिन अगाडि गाडी एक्सिडेन्ट, यो अहिलेको त्यो सम्धिको हिजो एक्सिडेन्ट होइन, फरक हेर न।
हजुर हो। अँ अँ
उसले कुट्यो, राजेन्द्र खड्कीले उल्टो पैसा दिएर पठाइदियो।
अनि मनको धनी भनौँ न होइन।
मनको होइन नजान्ने गम्किन्छ अरे के, ए जान्ने गम्किन्छ नजान्ने चम्किन्छ अरे के।
ए अँ
त्यही अलिकति खुट्टा उचाल्न जाने रहेछ कम्मर मुनि, राजेन्द्र खड्की अथवा हामी परायो त कम्मर मुनि होइन गर्दन माथि हुन्थ्यो किक भए।
हजुर हो, माथि माथि अँ एकै सर्टमा भुक्लो गयो होइन
त्यही भएर होइन यस्ता मान्छेहरूलाई होइन चाहे त्यो जोसुकै होस्, गेटअप सेटअप त्यसको कुराकानी हेर्दाखेरि त्यो कुनै न कुनै पार्टीको अथवा नेताको झोले हो।
सही कुरा हो। हो नि यतिखेर सामाजिक सञ्जालमा त यो त गणेश लामा भन्दा, चक्रे मिलन भन्दा, दीपक मनाङ्गे भन्दा पनि खतरा डन आयो भनेर भनिरहेको छ नि त।
एक घन्टा हुन्छ मान्छे त्यो फुचेर कुट्दैमा डन हुन्छ। चक्रे मिलन दीपक मनाङ्गे भनेको होइन अर्कै टाइपको मान्छे, उनीहरूले त्यस्तो कहिले पनि गर्दैन।
अँ
त्यो निर्दोष त्यो बच्चाहरू त्यो होइन जेनजीहरूलाई हात हालेर हिँड्ने मान्छे होइन। चक्रे मिलन दीपक मनाङ्गे भने दुवैसम्म अलि टिनेज हुँदाखेरि दुवैजनासँग हिँड्ने मान्छे म पनि हो।
एकदम हो। हजुर हो।
उनीहरू त टक्करको मान्छेहरूसँग भिड्ने हो क्या। जस्तै पहिला दीपक मनाङ्गे र चक्रे मिलनकै टक्कर परेन, ग्याङ फाइट परेन कि काटाकाट परेन कि, त्यही अपराधमा त दीपक दाई अस्ति भर्खर निस्क्यो होइन, 5 वर्षको जेल सजाएपछि।
अनि एकदम हो, परेको थियो। हजुर हो हो, निस्किनु भएको छ। हो, सबैले स्वागत गर्नु भएको छ उहाँको यतिखेर
अनि कहाँ दीपक मनाङ्गे चक्रे मिलन छ त्यो मान्छेलाई कम्पेयर गरिरहेको
है, तुलनै हुँदैन यो अब।
तुलनै हुँदैन। तर म चाहिँ के भन्छु भने होइन, नेपाल प्रहरी सरकारले यस्तो चिजलाई यो मजाकको रूपमा लिनुहुन्न।
एकदम हो, दण्डहीन त मौलाउँछ दाइ।
यस्ता मान्छेहरूको होइन लाइसेन्स खारिज हुनुपर्छ।
हो एकदम हो, लाइसेन्स खारेज हुनु पर्यो, तपाईँको चोटपटक लागेको छ भने उपचार पनि गरिदिनु पर्यो त्यो भाइहरूको।
अरू पनि छ नि त्यस्ता मान्छे।
के भन्नुहुन्छ दाइ?
चाक दुख्यो भनिरहेको छ, चाकको उपचार कसले गरिदिनु थाहा छैन।
अब
निल नाम चाहिँ बस्यो होला त्यसो 15-16 किक चाहिँ भेट्यो त्यो एउटाले चाहिँ।
तर तपाईँको त्यो हानाइको हेर्दा जानेर हानेको छ, त्यति घाउ हुने टाइपको चाहिँ त्यो एरिया होइन, उसले अब मिलाएरै हाने हो।
ओपन हान्दाखेरि त्यो लिखुरे मान्छे ढलेन भने जित्दैन, ओपन हान्दाखेरि ढलेन भने।
त्यही त। अनि जेनजी पावर देखेन नि त जेरै त्यहाँनिर।
जेनजी पावर त अहिले सबै मोबाइलमा मात्र पावर हुन्छ जेनजीहरूको, उनीहरूको त फिल्डमा लड्ने होइन क्या, मोबाइलमा त के के भन्छ त
फ्री फायरहरू भयो, पब्जी
फ्री फायर त्यो पब्जी ती मात्र भेट्ने हो जेनजीहरू।
है।
त्यो अर्को गाडीवाला चाहिँ मैले भने नि त्यो अलिक एजेडै देखिन्छ अनुहार हेर्दाखेरि, त्यसले चाहिँ अर्ग्यानिक भेटाएर छ कि पहिला ज्यान ज्यान खाइरहेको त थियो नि त।
हजुर हो, त्यही त हो। खैर तपाईँले भने जस्तो कारबाही चाहिँ हुनुपर्छ, नभए दण्डहीन त मौलाउँछ। धेरैजना तपाईँको चाहिँ अब ट्याक्सी चालक, कार चालक भनाउँदाहरूले निमुखालाई हेप्न थालेको छ।
त्यो त यो त मैले भनेको छैन, सार्वजनिकको कुरा गरेको छैन, मैले यो प्राइभेटको कुरा गरिरहेको छु।
हजुर हो,
सार्वजनिक बस ट्याक्सी चलाउने मान्छेहरूले यस्तो संयम भएन भने तिनीहरूलाई जान जेलै खोजिदिनुपर्छ, लाइसेन्स मात्र खाली छैन।
त्यही त नि हो, सबभन्दा ठुलो कुरो यहाँनिर हो त, अब आतङ्क हो।
अस्ति एउटा त्यो बस दुर्घटना परेन, एउटा 26-27 वर्षको केटो ड्राइभरले नाइट बसको साइडमा केटी साइली माइली राखेर चलाउँदै गएको, त्यत्रोजनाको ज्यान गयो यार।
ए अनि
ड्राइभर भने नि पाइलट हो क्या, ड्राइभरलाई चेक गर्नु पर्दैन।
हजुर हो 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 नि, सही कुरा हो।
अब भन्न त भन्दै भन्ला फेरि है, मैले धेरैजना चिनजान गएका छन् मान्छेहरू है, रक्सी आयो भने पुलिसले वापसमा चेक हुन्छ भनेर होइन गाँजा तानेर सार्वजनिक साधन चलाउँछ यार।
त्यस्तोसम्म छ है। उसो भए
कति गाली गर्छु म होइन, सब भाइ भतिज टाइपका मान्छेहरू होइन
अनि दाइले भने जस्तो मैले अस्ति एउटा सुनेको थिएँ, अब तपाईँको जस्तो टिप्पर चालक हरेकलाई चाहिँ अब तपाईँको त्यस्तो मान्छे मार्न थाल्यो आदि इत्यादि गर्न थाल्यो भने ज्यान जिन्दगीभर सजाय हुनुपर्छ भन्ने कुराहरू आवाज उठिरहेको छ कि यतिखेर।
भन्नु पर्छ भने सबले भन्छन्, कानुन छैन, यिनीहरूको सबै समिति हुन्छ, पैसा पनि जाँदैन क्या, पैसा नि समितिले तिर्दिन्छ, पुलिस वकिल सब उनीहरूले हेर्छ।
त्यही त, नभए त समिति छ, सङ्घ छ, हो। अनि छोटो समयमा मान्छे तपाईँको निस्किने रहेछ, मारिदिने है के हो।
उनीहरू त ससुराली जस्तो होइन, चौकीमा जाने हो, टन्न मासु भात बजाउने हो, बस्ने हो, यो भएर बिग्रियो हो नि त।
अनि साँच्चै तपाईँले भने जस्तो यो कुरा चाहिँ एकदमै अब यो पनि है, अघि हामीले उठाएको थियो एउटा
ड्राइभर भनेको होइन पाइलट नै हो क्या,
हो नि दाइ, फरक मात्रै हो नि, दुइटै सवारी साधन हो,
पाइलटलाई त्यत्रो चेकिङ गरिन्छ नि, ड्राइभरलाई किन चेकिङ गरिँदैन क्या? कि पाइलटमा चढ्ने मान्छे मात्र मान्छे, गाडीमा के अरे लोकल गाडीमा हिँड्ने मान्छे चाहिँ मान्छे होइन भन्नु खोजेको कि सरकारले?
मापदण्ड आउनु पर्यो, त्यही एउटै हो, सबै एउटै हो।
प्लेन दुर्घटना हुँदाखेरि चाहिँ होइन सरकारका प्रधानमन्त्री राष्ट्रपति हेर्न जान्छ।
अनि
अस्ति त्यहाँ बस खस्यो,
कोही हेर्न गएन त्यहाँनिर हेर्नुहोस्।
गयो खोइ, अनि लोकल बस चढ्नेहरू चाहिँ मान्छे नै होइन तिमीहरू भन्नु खोजेको कि यी चिथर्नेहरूले भोट हाल्ने त भोट हालेर जिताउने त सबले होला फेरि यिनीहरूलाई।
अनि त्यही त हो, सबैले हो नि त है। हो
अब बालेन शाह आउँदैछ, बालेन शाहले केही न केही चेन्ज ल्याउला। अहिले भने कानुन चाहिँ होइन, नेपाली कानुन दैवले नजानु त्यतिकै भन्छ बुढापाकाले, मैले चाहिँ त्यसलाई चेन्ज गरेको छु।
एकदम हो। कस्तो दाइ?
नेपाली कानुन आफू आफै जान्नु,
आफू आफै जान्नु, सक्नेले गर्छन्, नसक्नेले गर्दैनन् हो।
जे गरे नि पाउँछ। अब त्यो गाडीवाला यदि कुनै नेताको झोले झान्टे निस्क्यो भने होइन, उल्टो त्यो बाइकवालालाई कारवाही हुन्छ।
त्यस्तो पो छ अहिले अब चान्सेस, झन् कुटाइ खाने झन् डराउनु पर्ने अवस्था आइसक्यो अब यो।
यो छ हाम्रो सिस्टम, यो छ फेरि। अनि यहाँ त जो चोर उसै ठुलो चोर हुन्छ।
पक्कै तपाईँले भने जस्तो त्यो पनि हुनसक्छ है।
अस्ति 21 गतेको चुनावमा एउटा कुन चाहिँ ठाउँबाट ज्यानमाराले जितेर आएछ, ल आइरहेछ नि हिजोबाट न्युज,
अनि कहाँसम्म हो।
ज्यानमाराले भोट पाएर जित्ने रे फेरि।
अब त्यसले कानुन के बनाउला, कस्तो बनाउला कानुन होइन,
ऊ यस्तै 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 त्यो मान्छे उठ्दै हिँड्नेलाई झन् फुलमाला लाउने कानुन बनाउँछ।
लगाइदिन्छ,
यहाँ त जति ठुलो डन
सबैले सम्मान,
सबैले सम्मान दिन्छ, जो जति ठुलो गुन्डा, जो जति भ्रष्टाचारी, उनीहरूको यहाँ इज्जत हुन्छ।
हो रजगज छ
बिग फ्यान भन्दै आउँछन्, टिकट पनि त्यसैले पाउँछन्।
एकदम हो।
त्यो ज्यानमाराले कसरी टिकट पायो?
जेन्जीको माग त यतिखेर
रासोपाले के भन्थ्यो, जान्नेलाई छान्ने भन्थ्यो होइन, गजब छानेर जस्तो ज्यानमारा, मलाई किन नछाने?
भन्थ्यो। अनि तपाईँ ज्यानमा परेन नि त, त्यही भएर नछाने होला कि।
त्यही त भने त नेपालमा जो आए पनि जुन जोगी आयो नि कानै चिरे भने यही हो क्या।
एकदम हो, खैर हो
तर पनि मलाई योपालि आशा छ क्या, मात्र बालेन शाह भएर
एकदम हो,
आशा चाहिँ छ।
पक्कै
तर बालेन प्रधानमन्त्री एकजना भएर मात्र पुग्दैन, उसलाई गृहमन्त्री तगडा चाहियो, राजुनाथ पाण्डे राखिदिनु पर्यो।
चाहियो हो। अनि टिमै समस्त टिमै राम्रो चाहियो नि दाइ, सबै टिमै राम्रो चाहियो नि
किनभने गृहमन्त्री तगडा भयो भने प्रधानमन्त्री नि सफल हुन्छ क्या। राजुनाथ पाण्डे कडा पनि छ, लिडर पनि छ, हकी पनि छ, बोल्न पनि जान्छ, पढे लेखेको पनि छ।
एकदम हो। हकी स्वभावको मान्छे पनि हो,
मान्छे चाहिँ नगरपालिकाको पुलिसभन्दा अनपढ, पहिलाका नेताहरू जस्तै 8 पास भन्ठान्दो रहेछ क्या।
त्यही त,
राजुनाथ पाण्डे मास्टर गरिसकेको मान्छे हो।
पढे मान्छे हो।
फेरि मास्टर गरेर ए पहिला टिचर थियो पढाउने भन्लान् मान्छेहरूले, मास्टर भने एमए सिकाइसक्यो उसले होइन। अनि गृहमन्त्री अब अहिलेको 2/3 सरकार छ, अब गृहमन्त्री चाहिँ होइन कहाँबाट पैसा हँसाउन पाइन्छ, को कसलाई के के आरोप लागेको छ त्यतिलाई छुटाउन पाइन्छ, अनि कुन कुन ठुलो माछा छ जसलाई समाउँछु भन्दाखेरि फाइल खोल्छु भन्दाखेरि पैसा गममा आउँछ, त्यो खोज्ने गृहमन्त्री परिदियो भने त अनि बालेन शाह एक्लैले के गरोस्, सेम काठमाडौँ नगरपालिकाको मेयर भए जस्तै हुन्छ।
अनि आउँछ हो, केही पनि गर्न सक्दैन, त्यस्तै हो।
एउटा न्यु रोडमा पेटी बनाउन खोज्दाखेरि पुरा आन्दोलन गरिदियो।
आन्दोलन गरिरहेको छ, छेकिया छ पुरै,
अनि बालेन शाह मात्रै भएर भन्यो नि त मन्त्रीमण्डल पनि राम्रो हुनु पऱ्यो।
पक्कै पनि हो।
अनि यस्तो अहिलेको त्यो यो घटना घट्दैन, ए कारबाही हुन्छ है भन्ने हुन्छ नि त।
हजुर हो, पक्कै पनि हो।
सिक्किममा म 5-7 चोटि गएको छु सिक्किम है, 2 चोटि त सुटिङकै लागि गएको छु।
हजुर हजुर,
पहिलोचोटि म सिक्किम जाँदाखेरि म छक्क परेँ क्या, के भन्यो भने पहिलो कुरो छक्क परेँ त्यहाँ।
के देख्नुभयो दाइ?
अब सिक्किम जे पनि इन्डिया हो नि त, तर त्यहाँ कुनै पनि बोर्डहरू के के हुन्छ नि, अहिले के छ पनि थाहा छैन।
हो
त्यो बेला म मिसन लभ इन सिक्किम भन्ने फिल्मको सुटिङमा गएको थिएँ।
हजुर,
हरेक त्यो बोर्डहरू त्यो सब नेपालीमा लेख्नुपर्ने के, हिन्दीमा लेख्नु नपाउने, बरु इङ्ग्लिसमा लेख कि नेपालीमा लेख, त्यो अचम्म लागेको थियो।
ए नेपालीमा
अनि अर्को त्यो सिक्किम त्यो के एमजी रोड के के भन्छ नि त्यहाँको एकदम चर्चित ठाउँ छ होइन, त्यहाँ सुटिङ पहिलो दिन नै होइन, मान्छे हामी मेकअप गर्दै थियौँ, हिरोइनहरू के लुगाहरू मिलाउँदै थियो होइन, हजारौँ मान्छे त्यहाँ जम्मा भइसक्यो नेपाली फिल्मको सुटिङ भनेर।
एमजी रोडै हो। हो हजुर हजुर, अनि हजुर, स्थानीय दर्शकहरू सबै आउनु थाल्यो त्यहाँनिर।
कति कति होइन। अब त्यहाँ हाम्रो छलफल के थिएँ, अब यत्रो मान्छे कसरी सुटिङ गर्ने क्या? अब हामीले जस्तै हेर्न त पाइयो, तर सुटिङ गर्दाखेरि जहाँ फ्रेम लाग्यो त्यहाँ त मान्छे हुनु भएन नि त, के गर्ने यहाँ नगर्ने कि भन्ने कुरा भयो।
फ्रेममा आउँछ। भएन।
अनि त्यसमा रुस्मा राई पनि हुनुहुन्थ्यो, उहाँ सिक्किमकै हुनुहुन्छ, मिसन लभ इन सिक्किमको हिरोइन।
ए हजुर,
त्यो फिल्मको एउटा हेलिकप्टरबाट हाम फाले एकदम भाइरल भइरहेछ नि अहिले, त्यही फिल्म हो।
हजुर हजुर।
रुस्मा राई पहिलो नायिका जसले होइन आफै हेलिकप्टरबाट हाम फालेको अहिले आएर भाइरल भइरहेको छ त्यो सिन।
ए रियल स्टन्ट हो त्यो चाहिँ।
त्यही फिल्मको सुटिङमा भने मैले।
ए हजुर।
रुस्माजीले के भन्नुभयो भने ए जयजी तपाईँ टेन्सन नलिनुहोस्, यहाँ सुटिङ सुरु होस्, यहाँ कोही मान्छे हुँदैन अरे के।
ए अनुशासन त्यति है,
अनि नापिस भन्ने सोचेँ मैले चाहिँ मनमा, त्यत्रो हजारौँ लाखौँ मान्छे छन्।
कसलाई कन्ट्रोल गर्ने होइन?
अनि त्यसो होइन ठ्याक्क सुटिङमा सोभित दाई डाइरेक्टर थियो, सोभित बस्नेत, उसले ठ्याक्क फ्रेम लगायो होइन, सोभित दाई त पहिला पनि गइसकेको रहेछ त्यहीँ, उसलाई थाहा रहेछ।
हजुर। ए अँ अँ
अनि म, विक्रान्त बस्नेत, नागेन्द्र रिजाल, हामी तिनजना थियौँ हिरो होइन।
ए हजुर हजुर
अनि के गर्ने अनि जब हामी सेटमा गयो नि, जहाँ फ्रेम पऱ्यो, एकजना हलदार साहब पुलिसको के लौरो ठ्याङ ठ्याङ बाटोमा बजाउँदै आयो के, ए सब उता जाने उता जाने उता जाने सबै सर्लक्कै के, सर्लक्कै एकजना हलदार साहबले सबै क्यामेराको पछाडि के।
हजुर। ए अँ ए खाली स्पट खाली भयो। अनि
त्यो भने नियम भने हो नि त, अनुशासन भने त्यो हो नि त।
अनुशासन भयो।
अनुशासन मान्छेलाई अनुशासित कसले राख्छ? सरकारले हो क्या, त्यहाँको नियम कानुनले हो क्या।
एकदम
एउटा हेलमेट नलाइकन बाइक चलायो भने 500 रुपियाँ जरिवाना लिन्छ भन्ने डरले हामी हेलमेट लाउँछौँ नि होइन।
लाएर हिँड्छौँ।
अनि यसरी आफै गल्ती गर्ने, आफै मान्छे कुट्दाखेरि यहाँ त 5 लाख जरिवाना पर्छ भन्ने नियम राख न।
राख्नु पऱ्यो नि त। हो हो,
500 रुपियाँ तिर्नको डरले हामी हेलमेट लाउँदैनौँ, हो कि होइन?
त्यही त हो। जरिवाना जेल सजाय पनि हुनु पऱ्यो अझ।
नेपालमा कानुन छैन। बलात्कारीहरूलाई जसले बलात्कार गर्छ ओरिजिनल, तिनीहरूको बलात्कार गर्ने भाँडो नै च्वाट्टै काटिदिन्छ भन्ने एउटा कानुन ल्याउन गर्छ कसैले? 500 रुपियाँ तिर्नको डरले हेलमेट लाउँछौँ हामी, लाउँदैनौँ, हो कि होइन भन न?
एकदम हो। डराउँछ नि त है, हामी लाउँछौँ नि सबैजना नि हो लगभग।
बाइकमा को आएको छ? हेलमेट लगाएर आएको छौ होइन?
हेलमेट हो,
मन्जु केमा छ?
बाइकको पछाडि
ए पछाडि ल, ए पहिला एकचोटि पछाडि लाउने पनि चलन थियो,
हेलमेट हो हो हो।
त्यो बेला पनि लाएन भने 500 रुपियाँ तिर्नु पर्थ्यो। सबैले त्यो नियम राखिदिएपछि के भयो, अगाडिकोले पनि लाउने पछाडिकोले पनि लाउने।
अनि तपाईँले हेलमेट लाउनु भयो भने त माइकै उचालेर निकाल्दै हाल्दै गर्नुभयो नि त फेरि यसरी लाउने भनेर।
होइन यो गयो फेरि उसो माइकै जाला भनेर के
ए हेलमेट लाउने भन्नुभयो।
माइकलाई नै हेलमेट लगाइदिँदैछ नि त। अनि नेपालमा नियम कानुनको खिल्ली उडाइदिइरहेको छ क्या, जे गरे नि हुन्छ भन्ने भइसक्यो क्या। नेताहरू चिन्जान्छ, झोले झाम्टे भयो भने जे गरे नि पाउने के। अब अहिले सुर्खेतको बलात्कार काण्डमा मलाई जहाँसम्म लाग्छ त्यो केटाहरूलाई छुटाउँछन् के।
त्यही त, तिनजना लगभग लगभग चाहिँ एकजना मात्रै जिम्मेवारी हुने भयो, तिनजना छुट्ने जस्तो कुराकानी आइसकेको छ।
त्यो भयो भने यो बारेमा अर्को इन्टरभ्यूमा नि विस्तृत रूपमा कुरा गरौँला होइन।
कुरा गरौँला त है।
एउटै कुरा मात्र भन्छु सुर्खेतकोमा होइन, यदि त्यसो हो भने होइन, त्यहाँ एउटा त्यो हाम्रो लम्बु एउटा पत्रकार छ नि,
भोजराज थापा।
उसको एउटा भिडियोमा हेरेको थिएँ मैले होइन, दुई चारजना बुढो मान्छेहरूले होइन त्यहाँ 4वटा कन्डम भेटा भनेको छ, युज भएको कन्डम।
हो हो हो, प्रमाणस्वरूप तपाईँको त्यहाँनिर देखिएको छ कि।
यदि त्यो हो भने त्यो जसले त्यो बुढो मान्छेहरू, त्यो आइमे मान्छेहरू जसले भनेको छ नि तिनीहरूलाई जेल हाल्दैछु
ए चारवटा अस्थायी साधन भेटियो भयो त्यहाँनिर तपाईँको।
भनेको छ। म आफैले हेरेको छु त्यो भिडियो। कन्डम यहाँ 4वटा यो ठाउँमा भेटाए, रगत यहाँ छ, पुरा देखाएको छ।
एकदम
यदि त्यो एकजनाले मात्रै घुग्ती खेले हो भने होइन, त्यो 4वटा कन्डम कसरी आयो?
त्यही त भने हो, शङ्कास्पद छ, रहस्यमय छ,
1-2 घन्टाको बिचमा त्यो केटोले चारचोटि त भ्याएन होला होइन
सम्भवै छैन, सम्भवै छैन। हो,
कि त्यो त्यहाँको स्थानीय मान्छेहरूलाई समाउनु पर्यो? होइन भने यसमा गडबड हो।
अरू नै छ कि, सही कुरा हो।
फेरि स्थानीय प्रत्यक्षदर्शीहरूले भन्छ 4वटा कन्डम भेट्यो, अनि अहिले आएर बयानमा केटोले यस्तो भन्यो भन्छ अरे।
त्यही त हो।
मैले 2 वर्ष अगाडिदेखि नै सेक्स गर्दै आएको हो, आज पनि गरे, तर आज खै के के भएर मैले साथीहरू बोला बनाएको छ।
ब्लड बढी गयो, बेहोस भयो भन्ने खालको सामान्य किसिमको फितलो जवाब देखियो। पोस्टमार्टममा फेरि तपाईँको चाहिँ गोप्य अङ्ग च्यातिएको कुरा आएको छ होइन, पाठेघरमासम्म तपाईँको दाग धब्बा देखिएको अवस्था छ भनेपछि केही न केही
अनि 2 वर्ष अगाडिदेखि रेगुलर उनीहरूको शारीरिक सम्बन्ध भइरहेछ भने त्यो कसरी भयो?
त्यस्तो अचानक कहाँबाट हुन्छ? हो,
ऊ त 2 वर्ष भनेपछि त के अरे बिहा गरेर 9 महिना त मान्छेले बच्चा पाउँछन् होइन।
अनि
2 वर्षसम्म रेगुलर ऊ गरिरहेको मान्छे कसरी च्यात्यो त्यो?
त्यही त नि हो।
कि त्यो दिन त्यसले अर्कै के के बुटी जडीबुटी खाएर
शङ्कास्पद छ, जडीबुटी नै खायो त्योसम्मको अवस्था हुँदैन।
भनेको यो नियमलाई नमानेर हो क्या। नेताहरू चिना छ भने, पैसा छ भने नेपालमा जे गर्न पाउने रहेछ क्या।
खैर यो विषयमा हामी निरन्तर आवाज उठाउने छौँ।
यो बारेमा हामी बोल्नु तर होइन, यो कुनै कुरामा निस्क्यो होइन, त्यो सुर्खेत घटनामा चाहिँ होइन, म यदि त्यो केटाले त्यहाँ बयानलाई सत्य मान्छ भने प्रहरीले त्यो स्थानीयहरूलाई समाउनै पर्छ। फेरि हामी जनतालाई भ्रममा राख्न पाइँदैन।
सही कुरा हो।
त्यही हो, हामी केमा थियो त्यही गाडीमा होइन, त्यही हो।
पक्कै गाडीको केसमा थियो, त्यो सल्भ हुन्छ होला।
म सरकारलाई के भन्नु, बालेन सरकारलाई म के भन्न चाहन्छु भने होइन, नियम कडाताले लगाइदिनु पऱ्यो क्या। मापसेमा पऱ्यो भने नेताहरूको पावर लगायो भने केही हुँदैन भन्ने एउटा ऊ बनाइरहेको छ क्या नेपालमा।
हजुर हो,